नमस्कार। नयाँ पुस्तकको सेरोफेरोमा अर्को नयाँ पुस्तक हात लागेको छ, बाटो बिराएको देश, पूर्ण ओलीको बाटो बिराएको देश। परिचय यहाँ छ र यसभित्र हामी छिर्ने क्रममा मुलुकको मायामा आकुल हरफ, युवराज नयाँघरे। अक्षरको नातो सर्वथा उज्यालो रहेछ, आत्मीय रहेछ र स्नेही रहेछ। यही नाताले म दोहोरिएँ पूर्ण ओलीसँग। सञ्चारको जालोले नजिक पारेकै दिन उनीसँग निकै ऊर्जापूर्ण, सृजनशील र रचनात्मक कुरा भए। उनी त राम्रा गद्यकार रहेछन्। महासेनानीको डायरी हात परेपछि निरन्तर पढे। समाज, राज्य व्यवस्था र इतिहासका चखिला प्रसङ्गसँगै नेपाली सेनासँग जोडिएका अनेकौं कौतूहलमय खण्डले त्यो कृति रुचाएँ मैले। सुदूर पूर्वको जनजीवन, सामाजिक घामपानीका चरित्रलाई उक्त कृतिमा अत्यन्तै सुरुचिपूर्ण रूपमा लिपिबद्ध गरेको पाएँ। ओलीको अर्को खँदिलो पाण्डुलिपि हात पर्यो, बाटो बिराएको देश। अनेक दृश्य चित्र समावेश भएको प्रस्तुत कृति समकालीन मुलुकको बेथिति, बेहाल र बेइज्जतपूर्ण अवस्थाको समग्र चिरफार गर्न सक्षम र सुदृढ रहेको अनुभूति हुन्छ। चार खण्डमा विभक्त यो कृति समसामयिक सामाजिक, राजनीतिक, आर्थिक र सांस्कृतिक विघटनको खुड्किलाहरूमा भइरहेका असमेल, असङ्गत र असमान व्यवहारलाई कठोर शैलीमा टिप्पणी गर्नमा कृतिकार अग्रसर देखिन्छन्। प्रस्तुत कृति पत्रात्मक कलाले सिँगारिएको रचनाहरूको सङ्कलन हो। विभिन्न समयमा विविध विषयलाई उठान गरिएका 127वटा रचना यहाँ प्रस्तुत छन्। धेरै पत्र पत्रांश पाराका यी रचनाका निबन्ध, कथा र रिपोर्ट प्रवृत्तिको रमरम सुगन्ध अनुभूत गर्न सकिन्छ। राष्ट्र र राष्ट्रियताका पक्षमा कुनै पनि सम्झौता हुनुअघि मुलुकको माया र जिम्मेवारीमा किञ्चित कमी नहुनुपर्ने धेरै रचनाको पेट बोलिरहेको छ। वस्तुगत चरित्रका धेरै रचनाहरू आयामिक हिसाबले छोटो र लघु आधारमा रहेका छन्, तैपनि तीभित्र समाहित बलियो र तीखो स्वरले गर्दा रचनाको प्रभावकारितामा प्रश्न गर्ने ठाउँ भेटिन्न। प्रश्नमाथि प्रश्नको वर्षा र समाधानको निम्ति घोत्ल्याइँ गर्ने वातावरण तयार हुन्छ। केही रचनामा राजनीतिको रैँदालोमाथि ओलीले मुङ्ग्रो चलाएका छन्। सुधार, सुरक्षा र सुपरिवेक्षणमा कमी आएको भन्दै उनले गरेको कटाक्ष निकै खँदिलो, कसिलो र भरिलो अनुभूत हुन्छ। अधिकतम रचनामा राजनीतिक केन्द्रबिन्दु र त्यसको सेरोफेरोलाई औँल्याएको अनुभूत हुन्छ। सिर्जनाले शान्त सुखायक मात्र कार्य गर्दैन, त्यसले राष्ट्रिय आत्मालाई आलोकित पार्ने चरित्र पनि सँगसँगै आफूलाई गतिमान तुल्याएको हुन्छ। ओलीका धेरै रचनामा राष्ट्रिय स्वाभिमान, पुर्खाको गौरव र इतिहासको शिर ठाडोप्रति गर्व गर्ने भाव अनुभूत गर्न सकिन्छ। देश, समाज, संस्कृति र मौलिकताको उज्यालो संसारलाई घेर्दै घेर्दै आएका ऐँजेहरूलाई कृतिकारले आफ्ना कुशल कैँचीले मिलाई मिलाई छाँटेका छन्। यी छटनीमा नवीनता, सुकोमलता र हार्दिकताको वातावरणको अपेक्षा पाइन्छ। लेखकसँग सधैँ अँध्यारोसँग जुझ्ने ज्यावल रूपी सोचले घेरा हालेको हुन्छ। राजनीतिले राष्ट्रको हरेक तह, वर्ग र सम्प्रदाय निर्देशित हुन्छ, तर त्यो निर्देशनले बाटो बिराउन पुगेपछि सबै जनताको मन कुडिन्छ, हृदय भत्किन्छ र छाती चस्किन्छ। यी तिनै कुड्याई, भत्काई र चस्काईलाई नजिकबाट निहालेर ओलीले राष्ट्रप्रेमको भावना उतारेका छन्। यहाँ विकास र विस्तारका पाता ओझेल परे, शिक्षा, संस्कृति उपेक्षित हुन पुग्यो, समसामयिकताका स्नेही साङ्ला चुँडिए, वैदेशिक परनिर्भरताले फणा उठायो, अन्याय र व्यभिचारका कुर्सी घुमाई चुइकिँदा छन्, हेला, हाँसो र उपेक्षाका हाई बढेकै छन्। यस्ता अनेक विसङ्गतिलाई कृतिकारले कतै सिस्नो पानी लगाएका छन्, कतै नुनचुक दलेका छन्, कतै गोर्खे लौरी लाएका छन्। राष्ट्रप्रेमको अलौकिक मायाले उनमा उर्लिएको माया यहाँ छ अघोरै, अप्रतिम र अथाह। स्वतन्त्र रूपमा लेखिएका यी रचनामा नेपाली समाजको सुगन्ध, नेपाली जनजीवनको नाडी नसा र नेपाली राज्य व्यवस्थाको आन्द्राभुँडी देख्न र हेर्न पाइन्छ। गाली गरे जस्तो लागे पनि धेरै रचनाले सुधार प्रयास र निर्माणका पक्षमा आफूलाई उभ्याएका छन्। दलहरू, नेताहरू र जनताको त्रिकोणात्मक उपस्थितिमा देश, सिमाना, बजार, मन्दिर, बाँध, बाटो र विश्वविद्यालयहरू तारो भएका छन्। ती तारोमा तटस्थ विचार र कलाको सिँगार पटारले अगाउजी भरताल नगरे पनि सम्झाउन, पकाउन, फकाउन र भन्न केही बाँकी नभएको लाग्छ। सामान्य विषयमा पनि स्तरीय भाव लेख्ने कृतिकार हुन् ओली। यो भनाइ भोलिका दिनमा अरूले पनि भन्नेछन्। बाटो बिराएको देश प्रतीकात्मक भाव, बिन्दु र अर्थ जोडिएको कृति हो। मुलुकको मायामा घनीभूत कृतिको सफलता चाहन्छु म। बधाई छ धेरै धेरै। 19 असार 2072, काठमाडौँ। लेखकका कुरा पूर्ण ओली। पहिला र अहिलेको परिवेशमा धेरै भिन्नता आइसकेको छ। हाम्रो समाजमा सर्वसाधारणमा चेतना विकास भएको छ। सँगसँगै समाज पनि धेरै बिथोलिसकेको छ। पहिला आफ्नो टोल, समाज, जिल्ला, अञ्चल क्षेत्रका सबै किसिमका मानिसको आफ्नो भन्ने भावना, राष्ट्रियताको भावना प्रगाढ रूपमा देखिन्थ्यो। अहिले टोल टोलमा विभाजन, क्षेत्र क्षेत्रमा विभाजन, जात जातमा विभाजन हुँदै समाजभित्र धेरै विभाजन भइसकेको छ। एक अर्को बीच शङ्का छ, बरु विदेशीसँग विश्वास छ, देशभित्रका दलहरूसँग शङ्का छ। कता कता राष्ट्रियता पनि निकै कमजोर अवस्थामा पुगिसकेको छ। सुशासनभन्दा अव्यवस्थातिर देश धकेलिँदै गएको छ। देश भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। अघिल्लो कृति महासेनानीको डायरी मार्फत मैले राष्ट्रका विविध पक्षहरूमाथि बहस गरेको थिएँ। धेरै पाठक र शुभेच्छुकहरूले निकै मन पराए पनि विविध कारणले गर्दा देशव्यापी रूपमा वितरण गर्न सकिनँ। यस कृतिमा पनि मैले समसामयिकतासँगै अघिल्लो कृतिमा नपरेका निकै सन्दर्भहरूको उठान गरेको छु। हामीभित्रको आफ्नो एकात्मक सोच, स्वार्थीपन, म र मेरो परिवार, मेरो समूहभन्दा बाहिरको नसोच्ने अनि प्रचारमुखी मात्र हुने तर समाज र जनताको लागि एउटा पनि गतिलो काम नगर्ने खुराफाती प्रवृत्ति हाबी हुँदै गएको छ हाम्रो समाज अनि राष्ट्रमा। यसलाई चिरेर अघि बढ्न नेतृत्व दिन सक्ने राजनेताको देशमा ठूलो खडेरी परेको छ। त्यो नभइकन राष्ट्रको अहिलेका अव्यवस्थित परिस्थिति सम्हालिने कुनै लक्षण देखिँदैन। विद्वान, बुद्धिजीवी, ठूला नेताहरूको सोच पनि आफ्नो नितान्त निजी दलीय स्वार्थमा रुमलिएको देखिन्छ। दूरदर्शी, निस्वार्थ, विवेकशील भएर राष्ट्र र जनतालाई शिरमा राखेर सोच्ने स्वाभिमानी कुनै पनि नेपाली नागरिकले देशको बागडोर आफ्नो हातमा लिएर देश हाँकेमा अझै पनि यो देशको भविष्य उज्जवल हुन धेरै समय नै लाग्दैन। यसतर्फ अब त सबै जनताले सोच्न थालिसके। नेताले पनि गम्भीर भएर यसतर्फ सोच्न ढिलाइ गर्नु हुँदैन। जनताले निर्वाचनबाट आउने नयाँ विवेकशील र इमान्दार नेतृत्व नै आश गरेका थिए। घुमीफिरी रुम्जाटार भने झैँ तिनै नेता र दललाई जनताले निर्वाचित गरी संविधान सभामा पठाइसके पनि उनीहरूले निर्वाचन अघि जनतामा बाँडेका आश्वासन पूरा गर्ने लक्षण देखिँदैन। चुनावका बेला नेताहरूले दिने मिठा आश्वासनमा भुलिएर फेरि तिनै स्वार्थी परिवारमुखी नेतालाई भोट हाल्नुको बाध्यताको फाइदा फेरि पनि दल र नेताले लिएमा यो उनीहरूको ठूलो भूल हुनेछ। त्यसैले अब सबै दलहरूले आफ्ना गल्तीहरूलाई सुधार गरी नेपाल राष्ट्रको मुहार फेर्ने गरी चारैतर्फबाट सुधारका कार्य अविलम्ब सुरु गर्न ढिलाइ गर्नु हुँदैन। देशको अग्रगामी विकासको लागि देशले कुन कोर्स लिनुपर्ने थियो, हामीले गलत कोर्स लिएका छौँ, कहीँ हामीले बाटो बिराएका छैनौँ भन्ने अब हामीले सोच्नै पर्छ। यी र यिनै समसामयिक विषयवस्तु जस्तै हाम्रो सामाजिक र आर्थिक विकासमा प्रत्यक्ष प्रभाव पार्ने विषयलाई बढी लक्षित गर्दै तथा सामाजिक परिवेशका घटनाक्रमहरूलाई पनि समावेश गरिएको छ। हाम्रो समाजमा घट्ने घटनाहरू जुन हामीले प्रत्यक्ष अनुभव गरेका हुन्छौँ, कतिपय हाम्रा घरभित्रका कुराहरू अरूले गर्दा गल्ती देखिने कुराहरू आफूले गर्दा त्यसलाई सही ठहर्याउने प्रवृत्ति छ। यसको पनि पर्दाफास गर्ने प्रयास गरिएको छ। विभिन्न समयमा राजनीतिक या विभिन्न कारणले समाजमा पारेको प्रभावबाट सिर्जित विषयमा समेत जनआवाजलाई पनि समेटेर लेखिएका विषयलाई पनि समावेश गरिएको यो लेखलाई चार भागमा विभाजन गरेको छु। हालमा चारैतर्फ भएका राजनीतिकरणले देशका समग्र विकासमा पारेको कुप्रभावबाट जिएको गरिबी हामीहरू सबैको सामु छर्लङ्ग छ। साथै विभिन्न समयमा पत्र पत्रिकामा प्रकाशन गरिएका मेरा समसामयिक लेखहरूलाई समेत किताबमा समावेश गरी प्रकाशन गरेको छु। विभिन्न किसिमका राजनीतिक खेलले पीडित नेपाली जनता पछिल्लो समय 2072 वैशाख 12 गतेको महाभूकम्पले गर्दा झनै ठूलो मारमा परेका छन्। यसले गर्दा देश अब झनै सङ्कटपूर्ण अवस्थाबाट गुज्रिने भएकाले अहिलेका राजनीतिक नेतृत्वले कसरी यो सङ्कट पार लाउलान्, यो पनि ज्यादै शोचनीय विषय थपिएको छ। आफैले सिर्जना गरिएका विभिन्न समस्या पार लाउन नसकेका यी दलीय भागबण्डामा रुमलिएका ती नेताबाट देशको समाधान त्यति आश गर्ने ठाउँ भने देखिएको छैन। तैपनि केही नगरी नहुने बाध्यताले भने अवश्य घेरिएका छन्। हो, ढुक्क हुने अवस्था भने कति पनि छैन। यो कृतिमा आफ्नो महत्त्वपूर्ण विचारका साथ विविध सल्लाह सुझाव दिनुहुने निबन्धकार युवराज नयाँघरेलाई धन्यवाद दिन चाहन्छु। यसैगरी विविध क्षेत्रबाट अनेक सहयोग गर्नुहुने सबैप्रति कृतज्ञता जनाउँदछु। पुस्तक प्रकाशन गरिदिने छोरीहरू बबुसा र प्रतिष्ठालाई पनि यस घडी सम्झना गरिरहेको छु। पाठकहरूबाट स्वच्छ र रचनात्मक प्रतिक्रियाको अपेक्षाका साथ आगामी सिर्जना निरन्तर रहने पनि प्रतिबद्धता व्यक्त गर्दछु। 2072 असार 15। अन्तमा लेखकको छोटो परिचय। पूर्ण ओली, ठेगाना 8 राई छातेढुङ्गा गाविस तेह्रथुम कोशी अञ्चल, हाल चाबिल सरस्वती नगर काठमाडौँ 6। सम्पर्क 014810857। इमेल wolip_।
_1@yahoo.com। भ्रमण Bharat, Lebanon, Israel, Egypt, America, Australia, Thailand, Singapore, Malaysia, Congo, Uganda, Rwanda, Kenya. कृति महासेनानीको डायरी 2069 र हाल बाटो बिराएको देश तपाईँको हातमा।